अन्तत नेपाललाई क्रिकेट मार्फत विश्व सामु चिनाउने सन्दीप लामिछानेले उच्च अदालतबाट पाए सफाई। सन्दीप लामिछानेको हकमा के भयो त यसबारे सम्पूर्ण जानकारी। सन्दीप लामिछाने अन्तत ठहरिए निर्दोष। सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले दियो सफाई। जिल्ला अदालतको फैसला उल्टियो। प्रचण्ड र ओलीसँग भेटेपछि रवि लामिछानेले भने प्रश्न उठेपछि बोल्न पाउनु पर्दछ। गगन थापाको अभिव्यक्तिमा केपी शर्मा ओलीको आक्रोशित प्रश्न, सभामुखलाई के भनेको थियो? सरकारले अहिलेसम्मकै उत्कृष्ट नीति तथा कार्यक्रम लिएर आएको नेकपा माओवादी केन्द्रका नेता अमनलाल मोदीको टिप्पणी। संसदीय छानबिनको माग गर्दै सडकमा उत्रियो नेपाल तरुण दल। नेपाली काङ्ग्रेसले मचायो हङ्गामा। काङ्ग्रेसलाई चेतावनी दिँदै गिरिबन्धुमा मुछिएका केपीले गरे सहकारीमा जोडिएका रविको बचाउ। अब नेपाली काङ्ग्रेसलाई सांसदमा बोल्न नदिने नेकपा एमालेका अध्यक्ष ओलीको चेतावनी। जसपा नेपालको निष्कर्ष, प्रचण्डले सरकार टिकाउन हाम्रो पार्टी फुटाए, समाजवादी मोर्चाको औचित्य छैन। प्रधानमन्त्रीलाई भेटेर हरि ढकालले सेयर बजारका समस्याबारे गराए ध्यान आकर्षण। सन्दीप लामिछाने बारे आयो निकै ठुलो फैसला। अर्थमन्त्री वर्षमान पुन अनन्तले भने नीति तथा कार्यक्रमलाई बजेटले समेट्छ। नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर सरकारमा भनी नजाने। पूर्व डीएसपी शर्मामाथि दुर्व्यवहार गर्ने दुर्गा प्रसाईका समर्थक परी पक्राउ। लगातार 4 दिनसम्मको बढेको सेयर बजार आज 9 अङ्कभन्दा धेरैले भयो गिरावट। आइसिसी टी20 वरीयतामा दिपेन्द्र सिंह एरीको छलाङ। अस्ट्रेलियाका मार्स र म्याक्सवेलले पनि पछाडि पारे। काङ्ग्रेसको कुण्ठाग्रस्त सनकका पछाडि संसदीय समिति जरुरी नभएको अब हामी पनि बोल्छौँ भन्दै केपी ओलीको चेतावनी। निर्वाचन आयोगले आफ्नो जनप्रतिनिधिलाई दबाब दिएको जसपा नेपालको आरोप। माधव नेपालको पार्टी फुटाउन अध्यादेश आउने काङ्ग्रेस नेता गिरीको आशंका। नयाँ दल खोलेका अशोक राई सहित नेताहरू जसपा नेपालबाट भए निष्कासित। गृहमन्त्री रवि लामिछाने बिहिबार सांसदको रोस्टममा जाने कार्यक्रम र सूची। काङ्ग्रेसले सांसद अवरोध गर्दा महत्त्वपूर्ण विषय ओझेलमा परेको मन्त्री भण्डारीको टिप्पणी। जीवी राईको हत्या भएको दावी गर्ने खनाललाई धरौटीमा रिहाई गर्न दिइयो आदेश। नेकपा एमाले भन्यो नीति तथा कार्यक्रम उत्साहजनक, धेरै राम्रा काम आएका छन्। नीति तथा कार्यक्रमको आलोचना गर्दै यता नेपाली काङ्ग्रेसले सरकारको भनाइ एकातिर भन्यो अर्कोतिर गराई। पार्टीको माथिल्लो पदमा रहेकाहरूको क्षमता नभएको घनश्याम भूषालको भनाइ। नेपाली काङ्ग्रेसको सरकारले 70 बिघा गिरिबन्धु टी स्टेटको जग्गा कमिसन खाएर बेचेको केपी शर्मा ओलीको भनाइ। गृहमन्त्री रवि लामिछानेसँग माफी मागे अन्तत डाक्टर निकोलस भूषालले। र अन्तत सन्दीप लामिछानेले सफाई पाएपछि देशभरि खुसियाली। जिल्ला अदालतको फैसला पुनरावेदनले उल्टाइदियो। निर्दोष ठहरिए सन्दीप लामिछाने, उच्च अदालतले दियो सफाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएका छन्। उनलाई उच्च अदालत पाटनले सफाई दिएको हो। गौशाला 26ले आफूमाथि बलात्कार गरेको भन्दै गत 2079 भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी थिइन्। उक्त जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनेको थियो। उक्त फैसलाको विरुद्ध लामिछाने उच्च अदालत पुगेका थिए, तर आज न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु प्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसअघिको फैसलालाई उल्टाउँदै लामिछानेलाई सफाई दिने फैसला गरेको हो। अन्तत सन्दीप लामिछानेले सफाई पाएपछि नेपालीहरू खुसियाली मनाएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने नेपालका पूर्व क्रिकेट कप्तान समेत रहेका हुन्। उनले विश्व सामु नेपाललाई क्रिकेटबाटै चिनाएका छन् र उनी अत्यन्तै प्रभावशाली प्रभावशाली खेलाडी समेत मानिने गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेले जबरजस्ती करणी मुद्दामा यतिबेला सफाई पाएका हुन्। जिल्ला अदालतले गत 13 पुसमा बलात्कार मुद्दामा दोषी ठहर गरेपछि उच्च अदालत पुगेका सन्दीप लामिछानेको मुद्दामा मंगलबार र बुधबारको निरन्तर बहसपछि सफाई दिइएको छ। सन्दीप लामिछानेले पुनरावेदनबाट सफाई पाएसँगै उनी अब विश्वकप खेल्ने बाटो खुल्ला भएको छ। पाटन उच्च अदालतमा मंगलबार पेशीमा चढेको मुद्दा न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले उनलाई निर्दोष ठहर गरिदिएको हो। मंगलबार दिनभर बहस भए तापनि बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। बुधबार मुद्दामा बहस सकिएसँगै मुद्दाले फैसला पाएको हो। सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले गत 13 पुसमा दोषी ठहर गरेको थियो। त्यसको विरुद्ध चर्को आन्दोलन समेत भएका थिए। न्यायाधीश शिशिरराज ढकालको इजलासले उनलाई 8 वर्ष कैद, 3 लाख जरिमाना र 2 लाख क्षतिपूर्ति भराउन आदेश दिएको थियो। त्यसपछि उनी गत 10 फागुनमा जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गर्न उच्च अदालत पाटन पुगेका थिए। त्यस्तै गत 1 चैतमा सरकारी पक्ष पनि पीडित गौशाला 26 नाबालिग रहेको भन्दै उच्च अदालत पुगेको थियो। दुवैको मुद्दालाई 23 चैतमा उच्च अदालतका न्यायाधीश नृपध्वज निरौला र कृष्ण राम कोइरालाको संयुक्त इजलासले प्रारम्भिक सुनवाई गर्दै दुवै पक्षको पुनरावेदन दर्तासँगै मुद्दा औपचारिक रूपमा उच्च अदालतमा प्रवेश गराएका थिए। दर्शकबिन, त्यसपछि 3 वैशाखमा न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26ले जन्मदर्ता प्राप्त गर्नका लागि दिएको सरकारी सक्काली निवेदन र जन्मदर्ता प्रमाणपत्रको स्पष्ट बुझिने प्रतिलिपि माग गरेको थियो। त्यसपछि अर्को पेशी 10 वैशाखमा रहे तापनि सन्दीप लामिछानेको मुद्दा हेर्न नभइनेमा परेको थियो। तर 16 वैशाखमा न्यायाधीश धीरबहादुर चन्द्र चन्द्रमणि ग्यावालीको संयुक्त इजलासमा मुद्दाको सुनवाई गर्ने समय नपुग्ने भन्दै सुनवाई भएन। यद्यपि उनीहरूले मुद्दालाई प्राथमिकतामा राख्न आदेश दिएका थिए। त्यसपछि क्रिकेटर सन्दीप लामिछानेको मुद्दा 23 वैशाखमा पहिलो नम्बरमै भए पनि उच्चका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश दुर्गाप्रसाद ढुङ्गेलको इजलासले मुद्दा हेर्न नमिल्नेमा राखेको थियो। दर्शक महानुभावहरू, अन्तत यति बेला सन्दीप लामिछानेले सफाई पाएका छन्। जिल्ला अदालतको फैसला उच्च अदालतले उल्टाइदिएको छ। उनको जताततै यति बेला चर्चा चलिरहेको हो। दर्शकबिन, सन्दीप लामिछानेले अब नेपालबाट विश्वकप खेल्ने बाटो खुलेको छ। नेपाली टोली अमेरिका उडिसकेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो धारणा कमेन्ट बक्समा छाड्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेसँग डाक्टर निकोलस भुसालले माफी मागेका छन्। गत प्रतिनिधि सभा निर्वाचनमा एमाले नेता विष्णु पौडेलसँग चुनावी प्रतिस्पर्धामा गरेर चर्चामा आएका डाक्टर निकोलस भुसालले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग माफी माग गरेका छन्। बुधबार गृह मन्त्रालय पुगेर उनले अघिल्लो दिन आफू पक्राउ परेपछि मन्त्री रवि लामिछानेलाई गाली गलौज गरेकोमा आत्मग्लानी महसुस गरेर माफी माग्न आएको बताएका छन्। गृह मन्त्रालयको ढोकामा उनले माफी पनि मागे। गृहमन्त्री रवि लामिछानेले लोकतन्त्रमा बोल्न पाइने भन्दै माफी माग्न आवश्यक नभएको बताएका थिए। डाक्टर निकोलस भुसालले रवि लामिछानेलाई भने, मैले हिजो तपाईँको बारेमा धेरै नचाहिँदो बोले, त्यसका लागि सरी भन्न आएको हुँ, अति दुःख लागेको छ। जवाफमा रवि लामिछानेले भने, केही छैन, लोकतन्त्रमा बोल्न पाइहालिन्छ नि, प्रहरीले आफ्नो काम गर्छ, देशैभरिको प्रहरीलाई यसलाई समात उसलाई समात भन्न मिल्दैन, उसको सिस्टमले समाउने हो, मैले नचाहिँदो काम नगर्नुहोस् भन्ने मात्र हो, कोही पनि छैन, तपाईँले सरू भन्नु पर्दैन, उनले बताएका छन्। तपाईँको हौसला बुलन्द राख्नुहोस्, राम्रो काम गर्नुहोस्, रवि लामिछानेले भनेका थिए। अन्यायको विरुद्ध बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस्, राम्रो मान्छेलाई साथ दिनुहोस्, आवेग र उत्तेजना भन्दा पनि राम्रो कुरालाई छुट्याउने प्रयास गर्नुहोस्, केही छैन, तपाईँलाई सधैँ शुभकामना छ, गृहमन्त्री रवि लामिछानेले डाक्टर निकोलस भुसाललाई बताएका थिए। सन्दीप लामिछानेको पक्षमा नाराबाजी गर्दै सर्वोच्च अदालतमा धरना बस्न थालेपछि सोमबार प्रहरीले उनलाई पक्राउ गरेको थियो। पक्राउ परेपछि उनले रवि लामिछानेलाई गाली गलौज गर्दै राजीनामा माग समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता प्रचण्ड र केपी शर्मा ओलीसँग भेटेपछि रवि लामिछानेले प्रश्न उठेपछि बोल्न पाउनुपर्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि प्रश्न उठेपछि सांसदमा त्यसको जवाब दिन पाउनुपर्ने दोहोऱ्याएका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि गृहमन्त्री रवि लामिछानेले उठेका प्रश्नमाथि आफूले दिएको जवाब चित्त नबुझे काङ्ग्रेसले विरोध गर्न पाउने बताएका हुन्। निरन्तर रूपमा प्रश्न उठे, आरोपहरू लागे, सदन र सडकमा पनि गाली र गलोज नै चल्यो।
रवि लामिछानेले सञ्चारकर्मीहरूसँग भने लोकतन्त्रमा बोल्न पाउनु पर्यो, त्यो अधिकार पनि हो। उनले आफ्नो जवाबमा चित्त नबुझे काङ्ग्रेसले विरोध गर्न पाउने पनि बताएका हुन्। जवाफ नै चित्त बुझेन भने उहाँहरूको विरोध गर्ने अधिकारको हामी सम्मान गर्छौँ। नेपाली काङ्ग्रेस जस्तो पार्टी त्यो अभ्यासमा चुक्नु हुँदैन जस्तो लाग्छ, रवि लामिछानेको भनाइ रहेको छ। सहकारी प्रकरणमा सांसदीय छानबिन समिति गठन नगर्दासम्म नेपाली काङ्ग्रेसले संसद अवरोध जारी राख्ने बताउँदै आएको छ। दर्शकबिन, यसैबीच यता गगन कुमार थापाको अभिव्यक्तिमा केपी शर्मा ओलीले आक्रोश हुँदै प्रश्न उठाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 28 वैशाखमा सांसदमा दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। 28 वैशाख 2081मा बसेको प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापालाई सभामुखले 3 मिनेट समय दिएका थिए। उनी बोल्दै जाँदा सभामुखले 2 मिनेट समय थप गरिएको बताएका थिए। त्यसक्रममा गगन थापाले आफूलाई निगाहको समय चाहिँदैन, हकको समय चाहिने अभिव्यक्ति दिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति मर्यादित नभएको बताएका छन्। सभामुखलाई के भनेको त्यस्तो गगन थापा तपाईँले, केपी शर्मा ओलीले प्रश्न गरेका हुन्। तपाईँले दिएको निगाहको समय चाहिँदैन अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने महामन्त्री गगन थापालाई ओलीको प्रश्न छ। आफ्नो स्वेच्छाचारिता हुन्छ सांसदमा भन्दै प्रश्न उठाएका छन्। दर्शकबिन, यसैबीच यता संसदीय छानबिनको माग गर्दै सडकमा नेपाल तरुण दल उत्रिएको छ। नेपाली काङ्ग्रेसले हंगामा मचाएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिनको माग गर्दै नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलले बुधबार काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। तरुण दलले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि कारवाही गरिनुपर्ने, संसदीय समिति बनाइनुपर्ने, बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने लगायतका माग गरेको छ। नेपाली काङ्ग्रेसले आफूहरू सडकमा उत्रिने चेतावनी दिएको थियो। माइती घरमा भेला भएका तरुण दलका कार्यकर्ताहरूको र्याली नयाँ बानेश्वरमा आएर कोण सभामा परिणत भएको थियो। छानबिन समितिको माग गर्दै आएको काङ्ग्रेसले संसद अवरुद्ध पार्दै आएको छ भने सडकमा भातृ सङ्गठन उतारेको छ। बुधबार बिहान नेवी सङ्घले त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेको थियो। नेवी सङ्घले सहकारी ठगीको प्रमाण यहाँ छ भन्ने ब्यानरसहित आज काठमाडौँमा प्रदर्शन गरेको थियो। मङ्गलबार नेपाल महिला सङ्घले पनि सडकमा आन्दोलन गरेको थियो। गृहमन्त्री रवि लामिछानेले दर्शक महानुभावहरू राजीनामा दिनुपर्ने उनीहरूको माग रहेको छ। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसलाई केपी शर्मा ओलीले चेतावनी दिँदै गिरिबन्धु टी स्टेटमा मुछिएका केपी शर्मा ओलीले सहकारीमा जोडिएको रवि लामिछानेको बचाउ समेत गरेका छन्। अब नेपाली काङ्ग्रेसलाई संसदमा बोल्न नदिने केपी शर्मा ओलीले उल्टै चेतावनी नेपाली काङ्ग्रेसलाई दिएपछि अब के होला, सांसदमा हंगामा हुने देखिएको छ। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार खुस्कियो भनेर नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई थिचेर राखेको आरोप लगाएका छन्। साथै उनले अब नेपाली काङ्ग्रेसलाई संसदमा बोल्न नदिने पनि चेतावनी दिएका छन्। बुधबार नयाँ बानेश्वरको संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले संसदको महत्त्वपूर्ण समय नेपाली काङ्ग्रेसले लहटबाजीमा खेर फाल्न नहुने बताउँदै यस्तो चेतावनी दिएका छन्। बिहिबारदेखि संसद सुचारू हुनुपर्ने उनले बताउँदै अध्यक्ष ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै लामिछानेमाथि आरोप लागेपछि सदनमा बोल्न पाउनुपर्ने उनले बताएका हुन्। काङ्ग्रेसबाट बोल्न पाउने, हामी बोल्न नपाउने, अर्को सदन अर्को दिन हामी पनि बोल्ने हो। ओलीले आक्रोश पोख्दै भने काङ्ग्रेस बोल्दा हामीले सुन्नुपर्ने हो। अब उनले सदनमा काङ्ग्रेसलाई बोल्न नदिने चेतावनी समेत दिएका छन्। काङ्ग्रेसलाई अब बोल्न दिइँदैन, पहिले रवि लामिछानेले बोल्न पाउनु पर्यो, होइन भने हामी पनि बोल्छौँ, ओलीको भनाइ छ। उनले काङ्ग्रेस आरोपित गरिरहने, बकवास बोलिरहने तर अर्काले प्रतिवाद पनि गर्न नपाउने भनेर प्रश्न गर्दा यस्तो न डेमोक्रेसी नहुने बताएका छन्। यस्तो न डेमोक्रेसी हुन्छ न त संसदीय अभ्यास हुन्छ, केपी शर्मा ओलीको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन गठन गर्दै आएको छ, सडकमा पनि उत्रिएको छ। यता भने सट्टापट्टाका नाममा नेपाली काङ्ग्रेसले 70 बिघा जमिन बेचेको भन्दै गम्भीर आरोप लगाएका छन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले पटक पटक गरेर गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा बेचेको आरोप लगाएका छन्। म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएको बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्दछ। ओलीले भने अब हामी नेपाली काङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, प्रतिकार गर्छौँ भनेका छन्। उनले नेपाली काङ्ग्रेसले गरेका बदमासीहरूको बारेमा एमाले कुरा उठाउने पनि बताएका छन्। अध्यक्ष ओलीले आफूहरू सांसद अवरोधको विपक्षमा रहेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले गिरिबन्धुको जग्गा मुद्दामा फैसला गर्ने न्यायाधीशमाथि पनि खनिएका छन्। अदालतले हदभन्दा बढीको दिन चाहिँ मिल्ने तर यसको चाहिँ अपरिपक्वता देखियो भनेकोमा ओलीले अदालत र न्यायाधीशमाथि पनि असन्तुष्टि पोखेका हुन्। दर्शकबिन, यसैबीच यता जसपा नेपालले निष्कर्ष निकाल्दै प्रचण्डले सरकार टिकाउन हाम्रो पार्टी फुटाइदिए समाजवादी मोर्चाको औचित्य छैन भनेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार टिकाउनकै लागि आफ्नो पार्टी फुटाएको निष्कर्ष निकालेको छ। मंगलबार बसेको केन्द्रीय समितिको बैठकले पार्टी विभाजन गर्नेहरूको तल्लो तहसम्म भण्डाफोर गर्ने निर्णय गरेको प्रवक्ता मनिष सुमनले बताएका छन्। यसैबीच उनले पार्टी विभाजनको पक्षमा पर्ने 7 सांसदसहित साथ दिने सबैलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको बताएका छन्। बैठकमा बोल्ने 70 जनाभन्दा धेरै नेताहरूले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले नै पार्टी फुटाएको धारणा सुनाएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीलाई भेटेर हरि ढकालले शेयर बजारका समस्याबारे ध्यान आकर्षण गराएका छन्। सांसद हरि ढकालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरी नेपाली शेयर बजारका समस्याका बारेमा छलफल गरेका छन्। बुधबार बिहान भएको छलफलमा ढकालले नेपाल धितोपत्र बोर्डका अध्यक्षको पदपूर्तिसहित शेयर बजारका विभिन्न समस्याहरूको बारेमा छलफल गरेको बताइएको छ। छलफलमा हरि ढकालले नेपाल धितोपत्र बोर्डका अध्यक्षको पदपूर्तिसहित शेयर बजारका विभिन्न समस्याको छलफल गरेकोमा प्रधानमन्त्री आफू सकारात्मक भएको बताइएको छ। छलफलमा पूर्वी चितवनका समसामयिक विषय समेत छलफल गरिएको बताइएको छ। ढकालले पूर्वी चितवनका समस्याहरूको बारेमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको र प्रधानमन्त्री समेत ढकालले उठाएको विषयमा ध्यान आकर्षण भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर सरकारमा नजाने बताएको छ। नेकपा एमाले सुदूरपश्चिमका संसदीय दलको बैठकले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने भएको छ। प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलको अध्यक्षतामा बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। एमाले मुख्यमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरे तापनि तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर तत्काल सरकारमा नजाने निर्णय भएको एक प्रदेश सभा सदस्यले जानकारी दिएका छन्। बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमका लागि सत्तारूढ दलसँग छलफल गर्ने निर्णय समेत गरिसकेको छ। मुख्यमन्त्री सोडारीले बिहिबार विश्वासको मत लिने कार्यतालिका छ। सो दिन बिहान 10:15 बजेका लागि प्रदेशसभाको बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। अन्तत नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर सरकारमा नजाने बताएको हो। दर्शकबिन, यसैबीच यता पूर्व डीएसपी शर्मामाथि दुर्व्यवहार गर्ने दुर्गा प्रसाईका समर्थकहरू पक्राउ परेका छन्। पूर्व प्रहरी नायब उपरीक्षक डीएसपी कृष्ण प्रसाद शर्मामाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरी विरुद्ध गौशालाको टोलीले रसुवाका दिलबहादुर गङ्दाललाई पक्राउ गरेको बताइएको हो। उनलाई शुक्रबार पक्राउ गरिएको गौशाला प्रहरीले जनाएको छ। शर्मालाई बेन्चमा बाँधेर जुत्ताको माला लगाएको भिडियो सार्वजनिक भएपछि दिलबहादुर पक्राउ परेका हुन्। उनको समूहले वैशाख 9 गते शर्मामाथि दुर्व्यवहार गरेको खुलासा भएको छ। दुर्व्यवहार गर्ने अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध अभिव्यक्ति दिएको भन्दै उनका समर्थकहरूले शर्मामाथि दुर्व्यवहार गरेका थिए। अराजक अभिव्यक्तिका कारण प्रसाई पछिल्लो समय विवादित भन्दै आएका छन्। दुर्गा प्रसाईको समर्थकले बैंक तथा वित्तीय संस्थामा समेत आक्रमण गर्न थालेका छन्। पछिल्लो समय उनीहरूले एभरेस्ट बैंक र ज्योति विकास बैंकका सहितका कार्यालयहरूमा ढुङ्गामुढा समेत प्रहार गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता लगातार 4 दिनसम्म बढेको शेयर बजार आज भने 9 अङ्कभन्दा धेरैले घटेको छ। लगातार 4 दिनसम्म बढेको शेयर बजार आज 9 अङ्कभन्दा धेरैले घटेको हो। शेयर बजार परिसूचक नेप्से आज 9.54 अङ्कले घटेर 2017.97 बिन्दुमा आइपुगेको छ। उत्पादन तथा म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा होटल विकास बैंक बिमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ।
आज गुराँस लघुवित्त कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन उपकार लघुवित्त र युनियन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। बजार घटेको दिन 315वटा कम्पनीको 84,90,000 किता सेयर 3 अर्ब 70 करोड रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै पिपुल्स पावर कम्पनीको 11 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जीबी राईको हत्या भएको दावी गर्ने खनाललाई धरोटीमा रिहाई गर्न आदेश दिएको छ। सहकारी घोटालामा संलग्न आरोपमा फरार गीतेन्द्र बाबु जीबी राईको हत्या भएको दावी गर्ने डिल्लीराम खनाललाई अदालतले धरोटीमा रिहाई गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खेमराज भट्टले उनलाई 5000 धरोटीमा छाड्न आदेश दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। खनालले जीबी राईको हत्या भएको दावी गरेर सामाजिक सञ्जाल युट्युबमा अन्तर्वार्ता दिएका थिए। विद्युतीय अपराध अन्तर्गत झुटा अफवाह फैलाउन नहुने कसुरमा जिल्ला सरकारी वकिल कार्यालयले दायर गरेको अभियोग पत्रमा बुधबार थुनछेक बहस पूरा भएको थियो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले सांसद अवरोध गर्दा महत्त्वपूर्ण विषय ओझेलमा परेको मन्त्री भण्डारीले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध गर्दा महत्त्वपूर्ण कुरा ओझेलमा परेको बताएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन गर्नुपर्ने माग गर्दै काङ्ग्रेसले संसद अवरोध गर्दै आएको छ। बुधबार प्रेस चौतरी कैलालीले धनगढी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भण्डारीले संसद अवरुद्ध नगरेर पनि काङ्ग्रेसले माग उठाउन सक्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसद अवरोध गरेर जुन विषय उठाइरहेको छ त्यो सांसद सुचारू गरे पनि उठाउन सकिन्छ। संसदमा वार्ता, संवादमा वार्ता, संसद र संवाद र छलफलबाट समस्या समाधान गर्न पनि सकिने बताउँदै उनले काङ्ग्रेसले सांसद अवरोध गर्दा महत्त्वपूर्ण विषय ओझेल परेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने बिहिबारको सांसदमा बोल्ने कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। गृहमन्त्री रवि लामिछाने भोलि बिहिबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको रोस्टरमा पुगेर राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। सामान्यतया जुन मन्त्रीले जुन विधेयक संसदमा दर्ता गरेको हो उसैले प्रस्ताव गर्ने परम्परा रहेका कारण गृहमन्त्रीले नै प्रस्ताव गर्ने सांसद सचिवालयले जनाएको छ। यसअघि चैत 2 र 27 गते काङ्ग्रेसले यही प्रस्ताव प्रस्तुत गर्न रोकेको थियो। काङ्ग्रेसको अवरोध हटाउने प्रयास जारी रहेका बेला सांसद सचिवालयले जेठ 15 गतेसम्मको कार्यसूची सार्वजनिक गरेको हो। जस अनुसार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि जेठ 4, 6, 7 र 8 गते नीति तथा कार्यक्रमका दफामाथि छलफल हुने र 9 गते पास गर्ने कार्यसूची रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको पार्टी फुटाउन अध्यादेश आउने काङ्ग्रेसका नेता गिरीले आशंका गरेका छन्। निर्वाचन आयोगले आफ्नो जनप्रतिनिधिलाई दबाब दिएको जसपा नेपालले आरोप लगाएको छ। काङ्ग्रेसको कुण्ठाग्रस्त सनकका पछाडि संसदीय समिति अब जरुरी नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यता भने आइसिसी टी20 वरीयतामा दिपेन्द्रको छलाङ लागेको छ। अस्ट्रेलियाका मार्श र म्याक्सवेल पनि पछाडि परेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा मंगलबार राति घोषित पछिल्लो वरीयतामा थप प्रगति गरेका छन्। पछिल्लो आइसिसी टी20 वरीयताको अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी 10औं स्थानमा उक्लिएका छन्। अघिल्लो वरीयताको तुलनामा दिपेन्द्र थप एक स्थानमाथि उक्लिएका हुन्। पाकिस्तानका सदाब खान, इमाद वासिम, अस्ट्रेलियाका मिचेल मार्श र ग्लेन म्याक्सवेल, वेस्ट इन्डिजका जेसन होल्डर र रोमारियो सेभ जस्ता प्रभावशाली खेलाडीहरूलाई दिपेन्द्र सिंह ऐरीले पछाडि पारेका छन्। यसैगरी भारतका अक्षर पटेल, न्युजिल्यान्डमा मिचेल स्टार्क र अफगानिस्तानका रसिद खान पनि अलराउन्डर वरीयतामा दिपेन्द्रभन्दा पछाडि छन्। नेपालका अर्का खेलाडी कुशल मल्ल अलराउन्डर वरीयताको 32औं स्थानमा आसीन रहेका छन्। यसअघि वैशाखमा घोषित वरीयतामा दिपेन्द्र सिंह ऐरीले निकै ठूलो छलाङ मारेका थिए। त्यति बेला उनी एकैपटक 14 स्थानमा उक्लिएर अलराउन्डर वरीयताको 11औं स्थानमा आएका थिए। दर्शकबिन, अन्तत सन्दीप लामिछानेले सफाई पाएका छन्। निर्दोष सन्दीप लामिछाने ठहरिएपछि जताततै खुसियाली छाएको छ भने उच्च अदालतले उनलाई सफाई दिएको छ। सन्दीप लामिछानेले सफाई पाएका हुन्।
जिल्लाको फैसलालाई पुनरावेदनले उल्टाइदिएको छ भने दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, सरकारले मंगलबार संसदमा नीति तथा कार्यक्रम पेश गर्दै देशमा समाजवाद उन्मुख अर्थतन्त्र र समृद्ध नेपाल खुसी नेपालीको संकल्पमा सरकार लागेको उल्लेख गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2080 81 82 को सरकारको वार्षिक नीति तथा कार्यक्रम संघीय सांसदको दुवै सदनमा पेश गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सांसदको संयुक्त बैठकमा वाचन गरेको सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममा राखिएका मुख्य प्रावधानहरू बन्द उद्योग खोल्ने लगायतका छन्। बन्द उद्योग कल कारखाना व्यवस्थापन गर्न निजी लगानी आकर्षित गरिने सरकारले भनेको छ। निजी क्षेत्र प्रतिस्पर्धी भएका गोरखाली रबर उद्योग, बुटल धागो कारखाना र हेटौडा कपडा उद्योग लगायतलाई सम्भाव्यताका आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिने बताइएको छ। यता घर घरमा स्वास्थ्य सेवा दिने समेत सरकारले घोषणा गरेको छ। ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा लिनका लागि कठिनाई भइरहेको अवस्थालाई ख्याल गर्दै सरकारले घर घरमा स्वास्थ्य सेवा लिने भएको छ। यस्तै शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 शैय्याको मेडिकल कलेज र प्राविधिक कार्यक्रम आगामी आर्थिक वर्षदेखि सञ्चालन गर्ने सरकारको योजना रहेको छ। यता दुई सिफ्टमा अस्पताल हुने भएका छन्। सरकारले वीर अस्पताल, राष्ट्रिय ट्रामा सेन्टर, कान्ति बाल अस्पताल लगायतका धेरै जनशक्ति उपलब्ध भएका अस्पतालमा दुई सिफ्टमा बहिरङ्ग सेवा दिने र कान्ति बाल अस्पतालमा थप पूर्वाधार निर्माण र स्तर उन्नति गरी सुविधा सम्पन्न गराउने बताइएको छ। यसैबीच यता प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा बालबालिकाहरूमाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन तथा बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसनी, दाइजो, छाउपडी, तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गर्ने भन्दै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम गराइएको बताइएको छ। यसैबीच यता लगानी दशक घोषणा पनि सरकारले गराएको छ। सरकारले आउँदो दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि गर्न भएको छ। नीति तथा कार्यक्रममा भनिएको छ, कृषि उत्पादन आधुनिकी तथा प्राविधिकको प्रयोगलाई प्रोत्साहित गरिनेछ। कृषि योग्य भूमिको संरक्षण, नदी किनारा सहितको बाँझो तथा नदी उकास जग्गाको सदुपयोग एवं चक्लाबन्दी समेत गरिने बताइएको छ। यसैबीच पानी जहाज पनि दर्ता गर्ने बताइएको छ। समुद्रमा सञ्चालन हुने पानी जहाज नेपालमा दर्ता गर्नुपर्ने भएको छ। जल यातायातको प्रयोगका लागि संस्थागत र प्रक्रियागत व्यवस्था गरिने भनिएको छ। सुनकोशी र नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग निर्माण गरिने उल्लेख गरिएको छ। भ्यू टावर पनि बिउतिएको छ। अध्ययन बिना डाँडाहरूमा जथाभावी भ्यू टावर बनाएर बजेट दोहन गरेको भन्दै आलोचना खेपिरहेको सरकारले फेरि भ्यू टावर निर्माणलाई बिउताएको छ। नीति तथा कार्यक्रममा सरकारले भनेको छ, पर्यटकीय सम्भावना भएका पहाड भूभागमा स्थानीय स्रोत साधनको प्रयोग गरी रोजगारी सिर्जना गर्दै तिनै तह र निजी क्षेत्रको सम्भावना र टाकुरा पर्यटकीय गन्तव्य विकास गरिने बताइएको छ। महिला सहायता कक्षा सरकारले नेपाल प्रहरी अन्तर्गतका सबै चौकीमा महिला सहायता कक्षा पनि स्थापना गर्ने बताइएको छ। यसैबीच यता विद्युतीकरण गरिने सरकारले बताएको छ। सरकारको नीति तथा कार्यक्रममा राष्ट्रिय विद्युत प्रणालीमा नजोडिएका र विद्युत पहुँच नपुगेका क्षेत्रमा लघु तथा साना जलविद्युत, सौर्य एवं वायु ऊर्जा प्राधिकरण मार्फत विद्युतीकरण गरिने उल्लेख गरेको छ। आगामी आर्थिक वर्षभित्र कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी रहेका क्षेत्रमा विद्युतीकरण गरिने सरकारले घोषणा गरेको छ। यसैबीच शिक्षकहरूलाई मासिक रूपमा तलब दिने सरकारले घोषणा गरेको हो। सरकारले आगामी आर्थिक वर्षदेखि शिक्षकहरूको तलब मासिक रूपमा दिने घोषणा गरेको छ। अहिले शिक्षकहरूले चौमासिक रूपमा तलब पाउँदै आएका छन्। शिक्षकहरूलाई राजनीतिक दलसँग आबद्ध हुन नदिने कानुनी व्यवस्थाको कार्यान्वयन गर्ने घोषणा पनि सरकारले गरेको छ। यसैबीच सहकारीको व्यवस्थापन पनि गर्ने सरकारले घोषणा गरेको छ। यता गरिब पनि पहिचान गर्ने बताएको हो। आगामी आर्थिक वर्षभित्र गरिब घर परिवार पहिचान कार्य सम्पन्न गर्ने सरकारले नीति तथा कार्यक्रमको बजेटमा बताएको छ। खरिद प्रणालीलाई प्रतिस्पर्धी बनाउने भएको हो। खरिद कानुनमा पुनर्अवलोकन गरी खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र विकासमैत्री बनाउने सरकारले घोषणा गरेको छ। रोजगारीका लागि साझेदार समेत गर्ने बताएको हो। तिनै तहका सरकार, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका साझेदार कार्यक्रम पनि सञ्चालन गर्ने बताएको छ। यता सरकारले कृषि लगानी दशक पनि घोषणा गरेको हो। आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि गरिने बताएको छ। उत्पादन चक्र सुरु हुनु पूर्व नै आधारभूत कृषि उपज तथा पशुजन्य उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिने बताइएको छ। दर्शकबिन, यता घरेलु मदिरालाई ब्रान्डिङ गर्ने पनि सरकारले निर्णय गरेको छ। गोर्खामा एग्रो इन्डस्ट्रियल पार्क, सुदूरपश्चिम प्रदेशमा मेगा फुड पार्क तथा कर्णाली प्रदेशमा खाद्य तथा फलफुल प्रशोधन केन्द्रको स्थापना गरिँदैछ। घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन, ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिने समेत जानकारी प्राप्त भएको छ। यसैबीच यता काठमाडौँ तराई मधेस द्रुत सडक निर्माण विक्रम सम्वत 2083 भित्र सम्पन्न गरिने पनि बताइएको हो। पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास चोखा खण्डको निर्माण सम्पन्न गरिने पनि सरकारले जानकारी दिएको छ। विपन्न लक्षित छात्रवृत्ति 12 कक्षासम्म विस्तार गरिने बताइएको छ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई सरकारी कार्यप्रणालीको आधारभूत तालिम पनि दिइने बताइएको हो। माध्यमिक विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिपमा पठाउने समेत प्रावधान गरिने सरकारले दर्शक महानुभावहरू घोषणा गरेको छ। दर्शक महानुभावहरू, अन्तत नेपाल सरकारले विभिन्न खाले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम दर्शक महानुभावहरू तपाईँलाई कस्तो लाग्यो यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता नीति तथा कार्यक्रमको आलोचना गर्दै नेपाली काङ्ग्रेसले सरकारको भनाइ एकातिर छ, गराई अर्कोतिर भएको बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले नेपाल सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट हिजो सङ्घीय सदनको संयुक्त बैठकमा प्रस्तुत उक्त कार्यक्रमको बारेमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सो पार्टीका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको भनाइ र गराइमा आकाश जमिनको फरक रहेको टिप्पणी गरेका छन्। सरकारको भनाइ एकातिर, गराई ठिक उल्टो छ। त्यसैले यो नीति तथा कार्यक्रम कार्यान्वयन हुन्छ भन्नेमा रत्तीभर पनि विश्वास छैन। सोही पार्टीका नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकलाई आशा जगाउने कुनै पनि विषयवस्तुमा नसमेटिएको बताएका छन्। यसैबीच यो परम्परागत छ, यसमा नयाँ उत्साह छैन, महत्त्वपूर्ण कुरा छुटेका छन्। विश्वव्यापी आर्थिक सङ्कटबाट परेको मारबाट मुलुकलाई माथि उठाउने ठोस नीति छैन। जनचासोका रूपमा रहेको सहकारी ठगीका कुरा पनि नआएको उनीहरूले बताएका छन्। यसैबीच यता सरकारको नीति तथा कार्यक्रममा जनतामा आशा जगाउने धेरै कुरा भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारको नीति तथा कार्यक्रममा जनतामा आशा जगाउने धेरै कुरा आएको बताएका हुन्। मंगलबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले केही पुराना कार्यक्रमका साथसाथै धेरै राम्रा नयाँ कार्यक्रमहरू आएको पनि उनले टिप्पणी गरेका छन्। गृह मन्त्रालय मार्फत सबै तहका प्रहरी कर्मचारीहरूको अवकाश समय पुनर्अवलोकन गर्ने, बढुवाका कुरा खुल्ला, कारागार लगायतका नयाँ कार्यक्रम आएको उनले बताएका छन्। उनले सरकारको कार्यक्रमको कार्यान्वयनमा ध्यान दिनुपर्ने धारणा राख्दै आएका छन्। गृहमन्त्री रवि लामिछानेले बजेट मार्फत सरकारको कार्यक्रमलाई प्रभावकारी बनाउने प्रयास रहिरहने बताएका हुन्। दर्शकबिन, यसैबीच नेपालका सांसद अर्थात् विशेष गरी नेपालका पार्टीहरूले सांसदमा घिनलाग्दो हरकत देखाउँदै आएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधले प्रतिनिधि सभाबाट राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद समेत दिन नपाएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। सङ्घीय सदनका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि छुट्टा छुट्टै बैठक बसेर धन्यवाद प्रस्ताव पारित गर्ने संसदीय अभ्यास छ। तर यसपटक राष्ट्रपति नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि मंगलबार दुवै सदनबाट धन्यवाद प्रस्ताव पारित भएन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधले राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्न नदिएको हो। राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पनि पारित गर्न नदिनु दुःखद भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। राष्ट्रपतिले बोलाएको बैठकमा नीति तथा कार्यक्रम वाचन गरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिने एउटा प्रक्रियामा नेपालको संसदीय अभ्यास छ। यसैबीच तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि राष्ट्रपतिलाई धन्यवाद दिन सकेन, यो पहिलो घटना हो, यो दुःखदका कुरा हो, उनले भनेका छन्। राष्ट्रपतिलाई धन्यवाद दिन समेत नदिने काङ्ग्रेसले सांसदलाई कहाँ लान खोजेको हो भनेर प्रमुख सचेतक बर्तौलाले नेपाली काङ्ग्रेसलाई प्रश्न गरेका छन्। जनताका विषय सांसदमा छलफल गर्न नपाउने, नीति तथा कार्यक्रममाथि छलफल गर्न नदिई काङ्ग्रेसले सांसदलाई लान खोजेको कहाँ? बर्तौलाले भने उहाँहरू आफूहरूलाई लोकतन्त्रको मसिहा ठान्नुहुन्छ, लामो सांसदीय अभ्यासबाट विकास भएर आएको पार्टी हुनुहुन्छ, यही हो त अभ्यास, उनले प्रश्न गरेका छन्। संसदको प्रभावकारिताका लागि काङ्ग्रेस जिम्मेवारी हुनुपर्ने बर्तौलाको भनाइ छ। उनले संविधान कार्यान्वयनसँग जोडिएका 181 कानुन निर्माण गर्नुपर्नेमा 151 कानुन सङ्घीय सांसदले निर्माण गर्नुपर्ने कुरा काङ्ग्रेसले ख्यालमा राख्नुपर्ने आग्रह गरेका छन्। संसदको प्रभावकारितामा नेपाली काङ्ग्रेसको जवाबदेहिता छैन भन्दै उनी आक्रोश हुँदै प्रश्न गरेका छन्। काङ्ग्रेसले एकोहोरो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाइरहेको तर सांसदमा जवाब दिनबाट रोकेको बर्तौलाको भनाइरहेको छ। संसदीय दलबाट निर्णय गरेर गृहमन्त्रीलाई बोल्न दिने भन्ने तर सांसदमा भने अवरोध गर्ने कार्य सही नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिलाई धन्यवाद दिन नदी नेपाली काङ्ग्रेसले सामान्य शिष्टाचार समेत नराखेको माओवादीले आरोप लगाएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई सङ्घीय सदनका दुवै सदनले धन्यवाद पनि दिन पाएनन्। राष्ट्रपति राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि दुवै सदनका छुट्टा छुट्टै बैठकले धन्यवाद दिने कार्यसूची रहेको थियो, तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले घिनलाग्दो तरिकाले राष्ट्रपतिलाई धन्यवाद दिने कार्यसूचीमा सदनलाई प्रवेश गर्न नदिएपछि उनको नेपाली काङ्ग्रेसको चर्को आलोचना भएको छ। उक्त कार्यले प्रतिपक्षले सामान्य शिष्टाचार पनि ननिभाएको सत्तापक्षको टिप्पणी रहेको छ। यसैबीच अर्थमन्त्री वर्षमान पुन अनन्तले राष्ट्रपतिलाई धन्यवाद पनि दिन नदिई नेपाली काङ्ग्रेसले अशोभनीय काम गरेको भन्दै आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दलबाट सांसद अवरुद्ध गर्ने काम अशोभनीय भए। सम्माननीय राष्ट्रपतिज्यू देशको प्रमुख अभिभावक हो। उहाँले सदनलाई दुईवटा सम्बोधन गरिसकेपछि सामान्य शिष्टाचारका रूपमा हामीले राख्न धन्यवाद प्रस्ताव राख्नुपर्ने थियो। 2 घण्टा लामो राष्ट्रपतिको लागि सम्बोधन गर्नुभयो, धन्यवाद भन्न पनि नसकिने। मन्त्री पुनले भने त्यति गर्न दिएको भए राम्रो हुन्थ्यो। त्यसपछि सत्तापक्ष र प्रतिपक्षका बीच छलफल हुन्थ्यो, सांसद रोकिन सक्थ्यो, जिम्मेवारी प्रतिपक्षीहरूको कुरा भएन। यसैबीच देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीले लोकतन्त्र चरित्र नदेखाएको उनले आरोप लगाएका छन्। राष्ट्रपतिलाई धन्यवाद पनि दिन नदिई प्रमुख प्रतिपक्षीले जिम्मेवारी नदेखाएको भन्दै उनले आक्रोश पोखेका थिए।